ती कुराहरू दोहोऱ्याइरहँदाखेरि चाहिँ हामीलाई अझ अगुवापनमा बलियो हुन्छ कि जस्तो लाग्यो है। हिजो भन्दै हुनुहुन्थ्यो हामीमा 5वटा कुराहरू चाहिन्छ अगुवापनमा एकदमै भनेर। एउटा चाहिँ इमान्दारी, यदि हामी इमान्दारी भयो भने चाबीको आवश्यकता पर्दैन भन्दै हुनुहुन्थ्यो। सही हो, त्यो चाबी चाहिँ इमान्दारी नभएको कारणले गर्दा भनेर बुझ्नुहोस् है। अनि अर्को चाहिँ नम्रता है, हामीमा नम्रता यदि भएन भने हामी अगुवा बन्न लायक हुँदैनौँ रहेछौँ भन्ने कुरा हामीले यसरी बुझेर जानुपर्छ है। नम्रताले चाहिँ हामीले दुश्मनलाई पनि जित्न सक्छौँ, दुष्टलाई पनि जित्न सक्छौँ। त्यो चाहिँ के त असल अगुवाको गुण हो भनेर दिनुभएको थियो है। अनि यस्तै गरेर साहस, हामीलाई अब सुसमाचार सुनाउन हामीमा साहस र हिम्मत यदि छैन भने हामी असल अगुवा बन्न सक्दैनौँ। त्यसको लागि चाहिँ के चाहिन्छ भने हिम्मत चाहिँदो रहेछ, साहस चाहिँदो रहेछ होइन। त्यो भएन भने चाहिँ हामी आफूमा मात्र सीमित राखेर त्यो जुन अगुवापनको कुरा चाहिँ काममा चाहिँ गरेनौँ भने हिम्मत नभएको अगुवा भयो भने के हुँदो रहेछ, आफूमा मात्र सीमित हुन्छ रहेछ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ है। अनि जसरी फेरि अर्को चारमा बालक चाहिँ बन्नुपर्छ भनेर किन भनेको होला जस्तो लाग्यो भने मेरो विचारमा है, त्यो आफ्नो बाइबलको दृष्टिकोण चाहिँ आफूले हेर्ने पनि हुन्छ कति कुरा है। अनि परमेश्वरले आफ्नो तरिकाले चलाउनुहुन्छ। मेरो विचारमा बालक जब भन्दै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ के हुन्छ, हामी अगुवा हुँदाखेरि कति घमण्ड आउँछ है हामीलाई, ए म त सबै आउँछ, कति सुन्छु क्या, यति वर्ष बाइबल पढेको म त कहाँबाट सब भनिदिन्छु, तर बाइबल म भन्छु म त केही पनि जानेको छैन। हालेलुया। किनभने बाइबललाई चाहिँ समुद्रको रूपमा लिने हो भने हामीले केही पनि जानेको हुँदैनौँ। त्यसै कारणले गर्दा यहाँ अगुवापनमा भन्दै हुनुहुन्थ्यो बालक चाहिँ बन भनेर। जसरी बालकलाई के पाप गर्ने, के राम्रो के नराम्रो केही थाहा हुँदैन नि, उसलाई सबै एउटै लाग्छ, किनभने उसको सोच एउटै हुन्छ, परमेश्वरको आत्मा चाहिँ उसँग हुन्छ। आमेन। पाप गर्दैन। अनि त्यही भनेर चाहिँ हामी चाहिँ जब बालक चाहिँ बन्छौँ तब मात्र हाम्रो नम्रता देखिन्छ भन्नु खोजेको, बुझ्नुभयो है? बालक चाहिँ हामी बन्नुपर्छ। हामीलाई केही थाहा नभएको जस्तो दुधको तृष्णा मात्र हुनुपर्छ, वचनको तृष्णा मात्र हुनुपर्छ हामीमा। आमेन। र अर्को कुरा अन्तिममा भन्दै हुनुहुन्थ्यो धैर्यता। हामी कतिपल्ट अगुवाहरू भएर हामी के भन्छौँ थाहा छ, प्रार्थना कति गरिसक्यौँ हुँदै भएन भनेर अगुवाहरूले पास्टरहरूले पनि परमेश्वर छोडेर गएको देख्छु मैले। तर यो चाहिँ गलत हो। जब हामीले केआइबी जुन कलेजमा पढिसकेपछिबाट चाहिँ हामी यस्तो अगुवा बन्नुपर्छ जसमा धैर्यता, नम्रता, इमान्दारिता, साहस र बालक चाहिँ हुनु सिक्नुपर्छ। आमेन। अनि यो धैर्यताले चाहिँ के दिँदो रहेछ त भन्दा स्थिरपन, के हामी निरन्तर प्रार्थना गरिरह भन्नुभएको छ प्रभु येशू ख्रीष्टले, होइन? जब निरन्तर गरिरहन्छौँ त्यसको उत्तर पाउँछ। तर हामी चाहिँ धैर्यता लिन नसक्नेको कारणले गर्दा चाहिँ मान्छे परमेश्वरबाट टाढा गइरहेको पाउँछौँ। तर हामीले यो सिक्यौँ कि हामीमा धैर्यता एकदमै आवश्यक छ भन्ने कुराले चाहिँ हाम्रो जीवनलाई नै परिवर्तन गर्छ। धन्यवाद। अनि यहाँ सरलाई पनि धेरै धन्यवाद, सात समुद्रदेखि आएर यसरी हामीलाई शिक्षा दिनुभएछ। हाम्रो कलेजलाई, हाम्रो कलेजको टिम नै हामी यसरी आबद्ध हुनु पाउँदा प्रिन्सिपल सर अनि कलेज टिमलाई नै सबैलाई विशेष गरेर जोरदारले ताली दिएर धन्यवाद भन्न चाहन्छु।